नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र चिया गफमा हामी हरेक दिन फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ, चिया सँगसँगै मिठा मिठा गफहरू गर्ने प्रयास गर्दछौँ। तपाईँहरूले पनि आजको चिया गफ हेर्नको लागि टेलिभिजन सेट अगाडि आइसक्नु भएको होला, साथमा चिया लिएर। र आजको हाम्रो गेस्ट हुनुहुन्छ, को हुनुहुन्छ म भन्छु तपाईँहरूलाई। हाम्रो आजको हामी विशेष गरी केन्द्रित रहनेछौँ सामाजिक सेवामा लागेर धेरै वर्षदेखि काम गर्दै आउनुभएको, साथै उहाँ एन्टरप्रेनर पनि हुनुहुन्छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ मिलन थापा। उहाँ लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ, साथै उहाँ अहिले 2023-24 को लागि डिस्ट्रिक्ट गभर्नर, 24-25 को लागि डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ भने अहिले भने उहाँ भाइस गभर्नर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते सङ्गीताजी।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ होला।
हुन्छ, हस्।
चिया कतिको लिनुहुन्छ म्यामले?
हल्का मर्निङमा चाहिँ लिन्छु, डेमा चाहिँ खासै खाइँदैन।
मर्निङमा चाहिँ लिनुहुन्छ?
अब यही साथीभाइ भेट्दाखेरि अब त्यही सँगसँगै कोहीसँग बस्दाखेरि चाहिँ खान्छौँ।
हजुर। अब बिहानदेखि बेलुकासम्म तपाईँ आफ्नो काम सँगसँगै एज अ एन्टरप्रेनरदेखि लिएर होइन, तपाईँ यता लायन्स क्लबमा पनि अब इलेक्टेड डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, साथै अहिले तपाईँ भाइस गभर्नर भएर काम गर्दै गर्दाखेरि आफ्नो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर।
बिहानदेखि बेलुकासम्मको सेड्युल चाहिँ यहाँको के हुन्छ?
सबैभन्दा पहिला त अब पहिलो अब एउटा व्यवसायलाई चाहिँ अब मैले आफ्नो छोराहरूलाई चाहिँ मैले जिम्मा लगाएको छु। अब यो भाइस गभर्नरमा गइसकेपछि धेरै जिम्मेवारी हुन्छन्। यो जिम्मेवारी पुरा गर्नलाई पक्कै पनि बिहानबाट बेलुकासम्म टाइम म्यानेजमेन्ट त गर्नै पर्छ। अब बिहान उठेपछि पहिला अब अलि ढिलो उठिन्थ्यो भने अलिकति छिटो उठेर आफ्नो कामहरू चाहिँ सक्नुपर्छ। अब महिला भइसकेपछि घरको कार्यलाई चाहिँ त पहिला नगरिकन कहीँ पनि अगाडि बढ्न पाइँदैन भनौँ न।
अगाडि बढ्न पाइँदैन,
पूजापाठदेखि लिएर अब बिहानको खाना पकाउनेदेखि लिएर सबै कुरा टाइममा नै सकेर चाहिँ अब आफ्नो कुनै कार्यक्रममा जान छ भनेपछि त्यो दिनमा चाहिँ त्यही अनुसारको प्रिपेयर भएर अनि कार्यक्रमहरूलाई चाहिँ अब अगाडि बढाउँछु।
कार्यक्रम अगाडि बढाउनुहुन्छ। तपाईँले भन्नुभयो अहिले आफ्नो बाँकी कामहरू चाहिँ आफ्नो सन्तान या अर्थात् हजुरको छोराहरूलाई जिम्मा लगाएर अहिले तपाईँ पूर्ण रूपमा लायन्स क्लबमा आबद्ध हुनुहुन्छ होइन?
हजुर, छोराहरू। हजुर हजुर,
अब तपाईँले निर्वाचन भनौँ न, अब तपाईँ हुँदै हुनुहुन्छ डिस्ट्रिक्ट गभर्नर, त्यसको लागि त सर्वप्रथम यहाँलाई शुभकामना छ जुन जितेर अगाडि बढ्दै हुनुहुन्छ होइन, एउटा महिला, उदाहरणीय महिला बन्दै हुनुहुन्छ, तपाईँ बनिसक्नु भएको छ भनौँ न।
हस्, thank you. हजुर हजुर
साथै यो तपाईँले भन्नुभयो कि मैले त मेरा छोराहरूलाई आफ्नो बिजनेस व्यवसाय सम्हाल भनेर दिइसकेको छु, अब एक्सर्साइजहरू यता त्यता कसरी त्यो गर्ने टाइम चाहिँ हुन्छ कि हुँदैन बिहानदेखि?
हजुर। मैले बिहान आफ्नो मेन्टेनको लागि ओ मैले गर्छु, किनभने अब सबभन्दा पहिला स्वास्थ्य नै हामीलाई आवश्यकता छ, स्वस्थ रहनु नै आवश्यकता छ।
हजुर, आफ्नो यति धेरै मेन्टेन गरिराख्नु भएको छ नि त। हजुर
अब म मर्निङमा चाहिँ मैले 1-1.5 घन्टा चाहिँ म आफू अब के भ्याउँछु, अब जेमा चाहिँ मलाई इन्भल्भ हुन मन लाग्छ, कहिले जुम्बा, कहिले जिम होइन, कहिले योगा, हरेक उसमा चाहिँ म जुन बेलामा टाइम मिल्छ त्यो टाइममा चाहिँ मैले गर्छु।
हजुर हजुर, गर्नुहुन्छ है, टाइम निकालेर जेमा मन लाग्छ त्यहीमा जस आफूलाई स्वतःस्फूर्त राख्नको लागि एक्सर्साइजहरूदेखि लिएर गरिराख्नुहुन्छ, जुन त्यसको उदाहरण हामीले त्यसको नतिजा तपाईँलाई देख्न नै सक्छौँ होइन।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर
तपाईँ एज अ वुमन होइन, as a housewife, as a कुनै टिमलाई लिड गरेर अगाडि बढ्नु भएको छ, कुनै संस्थालाई लिड गरेर अगाडि बढ्दै गर्दाखेरि यहाँसम्म आउनको लागि निकै नै चुनौतीहरूको सामना गर्नु पर्यो होला, निकै नै स्ट्रगल गर्नु पर्यो होला होइन?
हजुर।
त्योभन्दा अगाडि म अलिकति केन्द्रित हुन चाहेँ, यो स्ट्रगल तपाईँले गर्नुभएको कामहरू बाहेक तपाईँको अलिकति बाल्यकालतर्फ जान चाहेँ, सँगसँगै तपाईँले भोगेको भोगाइहरूतर्फ जान चाहेँ। यहाँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ एकदमै रमाइलो थियो, किनभने म एउटा छोरी, मेरो दुईवटा भाइहरू छन् र अब मेरो फ्यामिलीमा अब पहिलो सन्तान छोरी भनेर भनिरहँदाखेरि सबैमा खुसियाली, अब एकदमै आइआईमा भनौँ न, अब एउटा खुसियालीमै हुर्किएँ।
हजुर।
अब हुर्किँदै गर्दाखेरि पनि म भन्नै पर्छ, यो 16 वर्षको उमेरमै मेरो चाहिँ बाल्यकालमै विवाह भएको भन्छु अहिलेको समयलाई चाहिँ।
र अब त्यो समयमा जुन बालविवाह जस्तै अब अहिलेको समयलाई त्यो पनि भनिन्छ होइन, तर बालविवाह भनिरहँदाखेरि त्यो बेलाको समयमा चाहिँ त्यो थिएन।
बाल विवाह भएको।
त्यो बेलामा चाहिँ अब त्यो उमेरमा अब कोही माग्न आयो अथवा चाहिँ राम्रो घर आयो भने अब आमा बाबाहरूले चाहिँ अब छोरीहरू भोलि अब के हुन्छ भन्ने पनि होला।
हजुर।
त्यो हिसाबले पनि अब मलाई 16 वर्षमै म चाहिँ विवाह गरेर म घरमा प्रवेश गरेँ होइन। मेरो हस्बेन्ड चाहिँ अब ध्रुव थापा हुनुहुन्छ, अहिले हालसालै अब निवर्तमान नाडाको अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँको प्रेरणाले चाहिँ म अब आफ्नो व्यवसायमा पनि इन्भल्भ भएर काम गर्ने अवसर पाएँ। त्यो सँगसँगै उहाँ सामाजिक कार्यमा हिँड्नुभयो। उहाँ सँगसँगै सामाजिक कार्यमा पनि सँगसँगै हिँड्दा अब मलाई जुन एउटा खुसीको अनुभूति र अनि उहाँले दिएको जुन मलाई प्रेरणाहरू छ त्यसले चाहिँ मलाई अझै यो ठाउँमा पुर्याउनलाई चाहिँ विशेष महत्त्वपूर्ण भूमिका गरेको चाहिँ मैले निर्वाह गरेको चाहिँ मैले महसुस गरेको छु।
म निर्वाह गरेँ। यसमा तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यस सँगसँगै तपाईँलाई डोर्याएर भनौँ, तपाईँ सँगसँगै हिँडेर भनौँ, तपाईँलाई गाइड गर्दै यहाँसम्म पुर्याउनुमा सरको हात छँदै नै छ होइन।
हजुर हजुर,
तपाईँले 16 वर्षको उमेरमा विवाह गरेर भनौँ न पराई घरमा अब त्यो आफ्नै घर मानेर आउँदै गर्दाखेरि चाहिँ कतिको यो बेला भनेको त बाल, त्यो अहिले त्यो तपाईँले गर्नुभएको उमेर भनेको एउटा बाल विवाह भनौँ न, एउटा बच्चा नै केही गर्छु, केही गर्नुपर्छ भन्ने सोच आउनुभन्दा अगाडि नै विवाह गरेर आउनुभयो।
आउनुभन्दा अगाडि नै
कतिको त्यतिखेर आउँदै गर्दाखेरि चाहिँ कतिको अलिकति सहज असहज कस्तो भएको थियो होला?
त्यति बेलाको समयमा अब असहज त पक्कै नै हुन्छ, किनभने हाम्रो जुन अब कल्चर पनि अब हाम्रो अझै विशेष गरेर छेत्री बाहुनहरूको चाहिँ परिवारमा चाहिँ बिहान छिटो उठ्नुपर्छ, अनि अब आफूभन्दा मान्नेहरूलाई चाहिँ अब मान सम्मान गर्नुपर्छ, सबै कुराहरू चाहिँ मेन्टेन गर्न पक्कै पनि चुनौती पनि थियो। तर चाहिँ त्यो चुनौतीमा अलिकति मलाई लाग्छ म अलिक सानै उमेरमा भएर पनि होला, म सबै कुरामा चाहिँ उहाँहरूसँग चाहिँ भिज्नको लागि, उहाँहरूसँग नजिक हुनको लागि चाहिँ मलाई आफ्नै फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली आफ्नो जुन माइतमा म विवाह नगर्दाखेरिको थिएँ त्यही खालको वातावरण चाहिँ मैले घरमा पनि पाएँ।
हजुर।
जुन अब म 10 क्लास पढ्दा पढ्दै विवाह भएको हो र अब घरमा आएपछि नि पढ्ने मौका पाएँ। परिवारबाट चाहिँ अब म अलिकति मेरो स्कुल अलिक टाढा थियो, अब घरबाट पुऱ्याउन जाने लिन आउने होइन, अब सबै कुराको मेन्टेन पनि उहाँहरूले गर्नुभयो, केयर पुऱ्याउनु भयो। त्यसले गर्दा पनि परिवारमा अब अलिकति अब एजेड परिवार, म 15 जना परिवारमा चाहिँ म भित्रिएको थिएँ भनौँ न।
हजुर, संयुक्त परिवारमा।
तर अब सबैजनाको चाहिँ माया ममता अब सबै कुरा पाएको भएर पनि मलाई चाहिँ त्यो अनुभूति चाहिँ भएन, दुःखको अनुभूति चाहिँ मलाई भएन।
भएन।
हजुर
तपाईँले अब घरमा पनि माइतीमा पनि फुल फुलिएर हुर्केको भनेर भन्नुभयो, यता आइसकेपछि नि त्यही खालको इन्भाइरोमेन्ट पाउनुभयो।
हजुर हजुर
एउटा बिहे गरेर आइसकेको अहिले त त्यो छैन होइन, छोरी बुहारी एकै हुन् भन्ने खालको एउटा उनी संस्कार चलि नै सकेको छ।
हजुर
त्यो बेलाको उमेरमा, त्यो बेलाको समयमा तपाईँले त्यो पाउनुभयो, तपाईँको त्यो भाग्यको कुरा पनि हो भनेर भन्न सकिन्छ होइन।
हजुर हो,
सँगसँगै अब तपाईँले आफ्नो परिवार, आफ्नो काम, आफ्नो व्यवसाय, आफ्नो संस्थालाई यसरी अगाडि बढाएर जाँदै गर्दाखेरि चाहिँ यो बिचमा यहाँ मिलन थापा बन्नको लागि, जुन मिलन थापा अहिले हुनुहुन्छ त्यो बन्नको लागि धेरै स्ट्रगल गर्नु पर्यो होला पक्कै पनि।
हजुर पऱ्यो। अब त्योको लागि चाहिँ त केही पाउनको लागि केही कुराहरू गुमाउनु पर्छ है, एउटा कुरा। अब अर्को कुरा चाहिँ मैले जुन यो समयसम्म आइपुग्दाखेरि अब सानातिना कुराहरूलाई चाहिँ मैले कहिले पनि अलि मनमा लिइनँ। अब हरेक कुराहरू आउँछन्, अब अवसर सँगसँगै चुनौती त पक्कै पनि हुन्छ। अब चुनौतीलाई चाहिँ सामना गर्नलाई जबसम्म अगाडि बढिँदैन तबसम्म चाहिँ महिला अगाडि बढिँदैन भन्ने चाहिँ मैले सुरुबाटै मैले केही सन्देशहरू चाहिँ मैले पढेको थिएँ। अब त्यही अनुसारको चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर अरू समाजमा पनि मैले देखेको थिएँ। त्यही अनुसार मैले परिवारलाई पनि त्यो कुराहरू बुझाउन सकेँ अनि मैले आफ्नो व्यवसायलाई पनि निरन्तरता दिएँ। र अनि आफ्नो घरमा अब मेरो सासु आमा लगभग 86-87 वर्षको हुनुहुन्थ्यो, एकदमै पुरानो ढाँचाको हुनुहुन्थ्यो। तर उहाँलाई पनि मैले हरेक कुराहरू म यसरी हिँड्दैछु, म यो गर्दैछु, म यसरी जाँदैछु भन्दाखेरि उहाँलाई पनि मैले पछि चाहिँ ऊ पनि छोरासँग हिँड्दाखेरि चाहिँ अझै छोरालाई सहज हुन्छ है भन्ने खालको वातावरण चाहिँ मैले बनाउन सकेँ। र मैले 85 वर्षको सासु आमालाई घरमा म यसरी जाँदैछु है भन्दा पनि खुसी साथ मलाई चाहिँ अब भनौँ न देश विदेश जाँदा होस् चाहे व्यवसायकै विषयमा हामी कतै जाँदाखेरि पनि उहाँले एकदम सहज तरिकाले मलाई जानको लागि चाहिँ आग्रह गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि मलाई अप्ठ्यारो चाहिँ कतिपय कुरामा त अब मनमा त हुन्छ, अब बुढी आमालाई चाहिँ घरमा छोडेर एक्लै हिँड्दाखेरिकोमा बच्चाहरू उहाँको हातमा छोडेर हिँडिन्थ्यो होइन, सानै बच्चाहरू सानसानै हुँदाखेरि पनि मैले छोडेर हिँडेँ।
महसुस भयो।
तर तैपनि मैले त्यो हुँदाहुँदै पनि उहाँ चाहिँ उहाँले रोकिदिएको भए नगइदिए हुन्थ्यो भनेर अलिकति अवरोध ल्याइदिएको भए मलाई चाहिँ आज यो ठाउँमा पुग्न सक्थिनँ होला। उहाँले चाहिँ सँगसँगै छोरासँगै हिँडिदिए हुन्थ्यो अनि सँगसँगै व्यवहार पनि व्यवसाय पनि धानिदिए हुन्थ्यो भन्ने जब चाहिँ मेरो आमाले, उहाँको आमाले पनि मलाई यो प्रेरणा दिनुभयो नि, यसको पनि मेन मलाई चाहिँ एकदमै उहाँले मलाई यो इन्करेज गर्नमा मेरो सासु आमाको पनि ठुलो हात छ। किनभने समाजसेवा गर्नुपर्छ अनि आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा जुन उहाँको पनि मनमा थियो, कन्सेप्टमा थियो, त्यो चाहिँ मैले उहाँको भावना बुझेर पनि मैले पनि यसमा पनि हाम्रो सरलाई पनि मैले ध्रुव सरलाई पनि मैले हेल्प गर्न पाएँ।
ठुलो हात छ।
सँगसँगै बिजनेसदेखि लिएर हरेक ठाउँमा चाहिँ हामी सँगसँगै कहिले पनि हामी ओ हजुर
सुख दुःख साटेर अगाडि बढ्नुभयो। जुन मैले ध्रुव सरसँग कुरा गर्दै गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो कि म स्ट्रगल नै गरेर आएको हो भनेर भन्नुहुन्थ्यो होइन।
हजुर ओ
त्यो स्ट्रगलमा तपाईँले पनि साथ दिनुभयो सरलाई होइन।
हजुर
घर परिवार, बच्चा अनि बिजनेस, संस्था अगाडि लिएर जाँदै गर्दाखेरि एउटा महिलाको लागि तपाईँले अगाडि पनि भन्नुभयो, एउटा महिला भइसकेपछि घर परिवार र घरलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ।
पहिलो प्राथमिकता हुन्छ। हो हजुर हजुर
कसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्थ्यो तपाईँले, परिवारलाई पनि हेर्नु, बच्चालाई पनि, सानो सानो बच्चाहरू छोडेर हिँड्दै गर्दाखेरि त्यो मनले त पक्कै पनि यो बच्चाहरूसँगै रहौँ भन्थ्यो होला, तैपनि केही गर्छु भन्ने होटोटी थियो होला, कसरी चाहिँ म्यानेज गर्नुहुन्थ्यो?
हो। मैले त्यति बेला चाहिँ अब आफू घरबाट बाहिर निस्किनु पर्दा अब भाइहरू पनि थियो अनि अब भान्जाहरू होइन, अब आफ्नो रिलेटिभ अब अलिकति मन खाने को छ, अब उहाँले मात्रै एक्लै चाहिँ धान्न सक्नुहुन्थेन। अनि कसैलाई चाहिँ मैले म यति दिन जाँदैछु, अब यसरी चाहिँ हजुरहरू नै आएर हेरिदिनु पर्यो भनिसकेपछि उहाँहरू आएर अब बच्चाहरूलाई पढाउनेदेखि लिएर होइन, अब उनीहरूको केयर गर्ने कुरामा चाहिँ मैले सबैको चाहिँ साथ पाएकै हो। किनभने हो हजुर हजुर
एउटा संयुक्त परिवार भएको फाइदा यहाँलाई त्यो हिसाबले त्यता पनि गएर भयो। एउटा संयुक्त परिवारको फाइदा के त भन्दै गर्दाखेरि
हो हो। अब मेरो हाम्रो संयुक्त परिवारमा चाहिँ अब दुईजना दाजुभाइ हाम्रो सरको चाहिँ, अनि अब दुईजना दिदीबहिनी हुनुहुन्थ्यो। अब सरको चाहिँ दाइको फ्यामिली पनि अब लगभग अब मेरो बच्चाहरूभन्दा अलिकति केही हुर्किसकेको बच्चाहरू भएको हुनाले पनि उनीहरूसँग पनि रमाउने बच्चाहरू, अनि अब हाम्रो उहाँको सरको दाइ भाउजूहरूले पनि सबै बच्चाहरूलाई चाहिँ केयर गरिदिनु भएको भएर पनि मलाई अलिकति सहज भएको पनि हो। र अनि सँगसँगै चाहिँ अब आफूले काम गरिरहँदाखेरि त अब हुन कहिले कहिले गाह्रो पनि हुन्थ्यो। अब मैले कहिले माइतमा छोड्थेँ, अब कहिले चाहिँ अब आमासँगै छोडिदिन्थेँ घरमा होइन, कहिले अब अरूलाई पनि बोलाएर पनि मैले राखेर हिँड्थेँ। अब कहिले हिँड्न मिल्ने र लान मिल्ने ठाउँमा चाहिँ बच्चाहरूलाई पनि लिएर हिँड्थेँ। अब त्यसरी चाहिँ अब आफ्नो व्यवसाय त एउटा ठाउँमा छँदैछ, अब कतिपय पारिवारिक रूपमा पनि राम्रा रमाइला अब दुःख सुखमा पनि मैले भ्याएसम्मको ठाउँमा चाहिँ म कुनै ठाउँमा पनि नपुगेको चाहिँ ठाउँ छैन।
छैन होइन।
हजुर
अहिले पनि यो पितृसत्तात्मक सोच भएका व्यक्तिहरू हाम्रो समाजमा अझै पनि छन् होइन।
हजुर
त्यो समाजलाई त्यस्ता सोच भएका व्यक्तिहरूलाई सँग लडेर अगाडि बढ्दै गर्दाखेरि, कुनै पनि महिला अगाडि बढ्दै गर्दाखेरि यहाँको भोगाइले के भन्छ, कतिको त्यस्ता खालका कुराहरूको, त्यस्ता खालका समस्याहरूको चाहिँ सामना गर्नु पर्यो यहाँले?
हजुर। मैले त त्यस्तो खासै मैले सामना गरेँ जस्तो त मलाई लाग्दैन, तर कतिपय ठाउँमा चाहिँ त्यो सामना गर्न पनि पर्छ। मैले एउटा पहिलो मैले के सोच्थेँ भने महिला अगाडि बढ्नको लागि चाहिँ पहिला घर परिवारबाट सहज हुनुपर्छ, एउटा पहिलो प्राथमिकता भनेको त्यो हो। र अब महिला बाहिर निस्किँदै गर्दाखेरि समाजबाट पनि केही कुराहरू चाहिँ हामीले परिवर्तन गर्न सक्नुपर्छ भन्ने पनि लाग्छ। र त्यही समाजसँग चाहिँ हामी भिड्दै गर्दा हिँड्दै गर्दाखेरि चाहिँ अब अहिले हेरिराखेको छु मैले, महिला र पुरुष भनेर छुट्टिँदै गर्दा पुरुषहरू चाहिँ एकछिन डिस्कसै परे पनि फेरि एकछिनमै मिल्नुहुन्छ, उहाँहरू फेरि चिया कफी अथवा अन्य उसमा चाहिँ बसेर उहाँहरू रमाउन थाल्नुहुन्छ। तर महिलाहरू चाहिँ त्यो रमाउन चाहिँ सक्नुहुन्न। हामीसँग उहाँहरू र हाम्रो फरक भनेको चाहिँ मलाई यही फरकले गर्दाखेरि महिलाहरूलाई अलिकति गाह्रो भएको कि भन्ने मलाई लाग्छ। र त्यही अनुसार मैले हरेक म अब फ्यामिलीसँग पनि नजिक भएर हिँड्न पाएँ, अब श्रीमानसँग पनि हरेक ठाउँमा चाहिँ म सँगसँगै हिँडेँ, किनभने सबै पारिवारिक पनि उहाँहरूका साथीभाइसँग पनि म बस्छु। अब उहाँहरूको पनि भावना के छ, कसरी चाहिँ आफ्नो परिवारलाई गर्नुभएको छ भन्ने कुराहरू त मैले बुझेको छु नि। अब मलाई चाहिँ सब कुरामा सहज हुँदा हुँदै पनि मलाई निस्किनलाई चाहिँ केही न केही त बाधा त पक्कै पनि घरबाट हुन्छ, किनभने पहिलो प्राथमिकता भनेको घर परिवारबाट सबै कुरा म्यानेज गरेर हिँड्नुपर्छ। त्यो म्यानेज गर्नलाई हामी के गर्छौँ भने महिलाले सबै कुरामा सक्छौँ। हामी 7 बजे उठ्ने बानी छ भने हामी कहीँ जान छ भने हामी 5 बजे उठेर पनि हामी खाना रेडी गर्नेदेखि लिएर बच्चाहरूलाई रेडी गर्नेदेखि लिएर हरेक कुरा चाहिँ म्यानेज गरेर हामी अरू सङ्घ संस्था होस् अथवा व्यवसायमा पनि महिलाहरू जानुभएकै छ। सायद जबै गर्ने महिलाहरूको पनि विषयमा हेरौँ, महिलाहरू पक्कै पनि बिहान उठ्ने बित्तिकै ड्रेस लगाएर पक्कै पनि जबको लागि जानुभएको छैन, कमै हुनुहुन्छ हो, सायद कमै मात्रामा चाहिँ हामीले भेट्छौँ।
हुनुहुन्छ होला, कोही कमै हुनुहुन्छ होला होइन? हजुर।
तर पुरुषहरूलाई चाहिँ बिहान उठ्ने बित्तिकै सबै रेडी गरिदिएर त्यही महिला जबमा जान्छ, तर चाहिँ उसले चाहिँ श्रीमानलाई पनि तयारी गरेर आफू निस्किनु परेको अवस्थाहरू छ। तर चाहिँ हामी हरेक कुरामा चाहिँ चाह्यो भने महिलाहरूले चाहिँ केही पनि गर्न नसक्ने केही पनि छैन। सायद मलाई लाग्छ महिलाहरूले जुन कार्य गर्नुहुन्छ 24 आवरमा केही नभए पनि 15 आवर्स चाहिँ महिलाहरूको श्रमिक चाहिँ गइराखेको चाहिँ मैले देखेको छु। तर अब पुरुषको तुलनामा उहाँहरू 8 घन्टा अथवा 10 घन्टा जबमा हुनुहुन्छ अथवा आफ्नो व्यवसायमा आबद्ध हुनुहुन्छ भने अरू चाहिँ फ्री टाइम हो उहाँहरूको लागि। तर
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ भनौँ हाम्रो समाजमा चाहिँ तपाईँले देखेको, तपाईँले भोगेको होइन, तपाईँले कमै भोग्नुभयो होला, तैपनि समाजमा अझै पनि कोही महिला अगाडि बढ्दै गर्दाखेरि उसले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ।
हजुर
तपाईँले अगाडि पनि भनिहाल्नुभयो, वेल भनौँ न सेटल, वेल अन्डरस्ट्यान्डिङ टाइपको फ्यामिली हुँदाहुँदै पनि कतिपयमा चाहिँ समाजले हेर्ने दृष्टिकोण नै हामीले फरक पाउँछौँ होइन।
हजुर फरक हुन्छ। हजुर,
तपाईँलाई के लाग्छ, यो समाज कहिले परिवर्तन होला भन्ने खालको लाग्छ कि लाग्दैन?
अब लाग्छ अब समाज परिवर्तन हुनलाई चाहिँ अब पहिलाको तुलनामा त धेरै परिवर्तन चाहिँ भएकै छ, तर अझै यो परिवर्तनले मात्रै महिला अगाडि बढ्न गाह्रो छ।
एउटा समाजले, एउटा पुरुषले, एउटा परिवारले हेर्ने, महिलाप्रति हेर्ने दृष्टिकोण के पाउनुहुन्छ तपाईँले?
महिलाप्रति हेर्ने दृष्टिकोण भनेको नै अब महिला चाहिँ घरमै सीमित हुनुपर्छ, अब सबै आफ्नै अन्डरमा हुनुपर्छ भन्ने चाहिँ अब पुरुषहरूको प्राय पुरुषहरूको चाहिँ चाहना हुन्छ। अब अहिलेको यो समयमा आइपुग्दाखेरि चाहिँ महिलाहरू धेरै अगाडि अब भनौँ न विभिन्न सेक्टरमा पनि महिलाहरू एउटा उत्कृष्ट एकदमै माथिको लेभलमा पनि महिलाहरू हुनुहुन्छ। तर हुँदाहुँदै पनि घरको परिवार अथवा चाहिँ अरू समाजले पनि उहाँलाई चाहिँ बाधक बनिराखेको हुन्छ। अब त्यसलाई चाहिँ हामी यसलाई चिरेर नै निस्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर,
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी चिया गफमा छौँ र हामी आज विशेष गरी केन्द्रित रहेका छौँ चिया गफमा भोगाई प्राप्त भएका उपलब्धिहरू, समाजमा अगाडि बढ्दै गर्दाखेरि एउटा महिलाले के के कुराहरूको चाहिँ सामना गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र हामीसँग कुराकानीको लागि मिलन थापा, लायन्स क्लबका इलेक्ट्रिक डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ र अहिले पनि उहाँ भाइस गभर्नर हुनुहुन्छ। मैले अगाडि पनि जानकारी गराएको थिएँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, thank you.
हामीले अगाडि कुराकानी गऱ्यौँ, एउटा महिला अगाडि बढ्दै गर्दाखेरि उसले के के कुराहरूलाई चाहिँ पार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी केन्द्रित रह्यौँ।
हजुर
अब म केन्द्रित हुन चाहेँ तपाईँ आबद्ध संस्थातर्फ। तपाईँ एउटा व्यावसायिकदेखि सामाजिक क्षेत्रमा पनि उत्तिकै भनौँ न सक्रिय रूपमा लागिराख्नु भएको छ होइन? यो तपाईँ अहिले हुनुभएको भाइस गभर्नरमा जुन हुनुहुन्छ, यो संस्था जुन लायन्स क्लबले गर्ने कार्यहरूको तर्फ केन्द्रित हो, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो संस्था चाहिँ अब एउटा विशुद्ध सामाजिक संस्था हो होइन। यसमा एकदमै यसलाई चाहिँ अब हाम्रो अमेरिकाबाट यो संस्था जन्मिएको संस्था हो। यो 1917मा हाम्रो मेल्भिन जोन यसको जन्मदाता हुनुहुन्छ र यो संस्था त्यहाँबाट जन्मिँदै गर्दाखेरि हाम्रो 1971मा आएर हाम्रो नेपालमा पनि यसलाई भित्र्याउन सफल भयौँ। हाम्रो स्वर्गीय मातृका प्रसादको प्रधानमन्त्री मातृका प्रसाद कोइराला ज्यूको अध्यक्षतामा चाहिँ हाम्रो लायन्स क्लब विराटनगरको 1971मा उहाँको संस्थापकमा चाहिँ उहाँ रहेर हाम्रो लायन्स चाहिँ नेपालमा भित्रिएको थियो। र अब अहिले यो एउटा विशुद्ध संस्था भएको हुनाले यो सामाजिक कार्यमा यसको आबद्ध छ।
र अब त्यही अनुसारको चाहिँ हामीले नेपालमा हामी यो संस्थाले चाहिँ 106-7 वर्ष चाहिँ पार गरिसकेको छ। र अहिले नेपालमा चाहिँ हामी अब विशेष गरेर अब एउटा सामाजिक कार्यमा चाहिँ अगाडि बढेका छौँ। अब जुन नेपालमा धेरै कुराहरू चाहिँ हाम्रो लायन्सले चाहिँ हामीलाई सेवाहरू चाहिँ दिइराखेको छ।
तपाईँ लायन्सको गभर्नर पनि हुँदै हुनुहुन्छ होइन? यहाँ लायन्समा लाग्नु भएको चाहिँ कति वर्ष भयो नि?
हजुर, म लगभग अब आधिकारिक चाहिँ म 15 वर्ष भयो, तर म 18 वर्षभन्दा बढी चाहिँ लायन्समा मैले समय व्यतीत गरिसकेको छु।
अब यो लायन्स क्लबलाई चाहिँ, लायन्सलाई चाहिँ विश्वको सबैभन्दा ठुलो सामाजिक संस्था पनि भनिन्छ होइन?
हजुर,
अहिले यो लायन्सले चाहिँ कुन कुन सेक्टरमा, कुन कुन सामाजिक क्षेत्रहरूमा चाहिँ कार्य गर्दै आइरहेको छ? तपाईँहरूले गर्ने कार्य चाहिँ के कस्तो हुन्छ?
यसमा चाहिँ हाम्रो पहिला सुरुमा चाहिँ अब जुन लायन्सको स्थापना भएपछि पहिलो काम भनेको यसले अन्धोपन निवारणमा, जुन यो अन्धोपन निवारणमा मोतियाबिन्दुमा चाहिँ ठुलो कार्य गर्दै आएको छ, अझै पनि गरिरहेको छ। र अब सायद अन्तर्राष्ट्रियमै पहिलोचोटि चाहिँ अब यो मोतियाबिन्दुको अपरेसनको जुन क्याट्र्याक्टको कार्यक्रमहरू लिएर आयो। र त्यसपछिको हाम्रो मिजल रुबेला खोपको यो भ्याक्सिनको चाहिँ अभियान पनि हाम्रो नेपालमा हाम्रो सरकारसँग सहकार्य गरेर पचासौँ करोडको चाहिँ कार्यहरू चाहिँ नेपाल अधिराज्यभरि गरिसकेको छ। र अब त्यसपछिको मेन भनेको 72 सालको भूकम्पमा त्यति बेला पनि अब एकदमै हाम्रो नेपालमा एकदमै तहस नहस भइरहेको अवस्थामा पनि हाम्रो अन्तर्राष्ट्रियबाट चाहिँ धेरै फन्डहरू हामीले उपलब्ध गर्न सक्यौँ। त्यति बेला नि पचासौँ करोडका विद्यालयहरू जुन दुर्गम ठाउँमा अब के अरे अब ग्रामीण भेगहरूमा चाहिँ क्षतिग्रस्त भएका विद्यालयहरू चाहिँ निर्माण गरेर हामीलाई चाहिँ सेवा पुर्याएको थियो। र त्यसपछिका विभिन्न अब हाम्रो अहिले नेपालभरि नै विभिन्न ठाउँहरूमा चाहिँ अब हस्पिटलहरूसँग सहकार्य गरेर त्यहाँ आवश्यकता परेका इक्विपमेन्टहरू प्राप्त के अरे दिने काम गरेको छ। र अहिले पनि हाम्रो जाजरकोटको भूकम्पमा पनि ठुलो राहत हामीले त्यहाँबाट ल्याएर उपलब्ध गर्न सकेका छौँ।
भूकम्प।
हरेक कार्यहरूमा चाहिँ हामीले सेवा जुन एउटा स्वास्थ्य क्षेत्रमा गरेको छ, अब लिडरसिपमा पनि यसले डेभलप गरेकै छ। र अब हामी अब जति पनि त्यो लाइन्सभित्र रहेका साथीहरू छौँ, अब आफ्ना व्यवसाय, आफ्ना केही आफूले गरेका कामहरू पनि अब साटासाट गर्ने खालको होइन, अब एउटा बिजनेस सर्कलको पनि प्रमोसन गर्ने खालको कार्यहरू चाहिँ यसले गरिराखेको छ।
कति सदस्यहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ?
अब हाम्रो अन्तर्राष्ट्रियमा त हामी 14 लाखभन्दा बढी लाइन्स सदस्यहरू छौँ र अब हाम्रो नेपालको तुलनामा भन्नुपर्दाखेरि 48,000 भन्दा बढी लाइन्स सदस्यहरू चाहिँ हाम्रो नेपालमा पनि रहनुभएको छ।
तपाईँले भन्नुभयो कि अब सामाजिक संस्था भनेर अगाडि बढ्दै गर्दाखेरि सामाजिक क्षेत्रमा नै यहाँहरूले काम गर्दै आइरहेका छौँ भन्नुभयो, जस्तै भूकम्प, कोभिड लगायत विशेष गरी यो अन्धोपन निवारणमा तपाईँहरूको सक्रियता रहेको छ भन्नुभयो।
हजुर हजुर हजुर
केही कमी भएको हो या कसरी चाहिँ अब अन्धोपन भएका अझै पनि ग्रामीण भेगहरूमा अन्धोपन भएका व्यक्तिहरू प्रशस्त मात्रामा हुनुहुन्छ, त्यो ग्रामीण भेगसम्म चाहिँ यहाँहरू कसरी पुग्नु भएको छ त?
हजुर। हामी अब जुन अब लाइन्स सदस्यहरू हुनुहुन्छ उहाँहरू अब कहीँ न कहीँ हाम्रो अब सबैजना राजधानीमै जन्मेको हुर्केको पक्कै पनि हुनुहुन्न। हामी धेरै अब यो नेपालका सबै 75 भनौँ न यही 6-7वटै प्रदेशमा रहेका व्यक्तिहरू चाहिँ हामी लाइन्समा आबद्ध छौँ। अब उहाँहरू मार्फत नै अब भनौँ न अब राजधानीमै आएर बसे तापनि उहाँहरू पक्कै पनि आफू जन्मेको गाउँ, आफू हुर्केको ठाउँ कसैले पनि बिर्सिन सक्नुहुन्न। त्यो ठाउँमा कुनै समयमा जाँदाखेरि त्यहाँका दुःखहरू, त्यहाँ परेका आवश्यकताहरू चाहिँ उहाँहरूले रियलाइज गर्नुहुन्छ। त्यो कुराहरूलाई पनि जोडेर हामी चाहिँ त्यसरी चाहिँ आफ्नो गाउँ गाउँमा होइन, अब आफ्नो गाउँमा पनि अब आफू जन्मिएको स्कुल होस्, चाहे त्यो ठाउँमा कुनै स्वास्थ्यका क्षेत्रमा होस्, चाहे केही कुरामा कन्ट्रिब्युसन गर्नु पर्यो भने चाहिँ पहिलो आफ्नो गाउँलाई सम्झिँदा रहेछौँ। त्यो हिसाबले पनि हामी त्यो हिसाबले हामी चाहिँ अरू अब ग्रामीण भेगहरूमा पनि हामी सामेल हुन पाएका छौँ। त्यो ठाउँमा चाहिँ हामी कार्यहरू गर्न पाएका छौँ।
यो लायन्स क्लबको कुरा गर्दै गर्दा तपाईँले लायन्स क्लबलाई अब लिड गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ लायन्स क्लब अझै पनि सबैको नजरमा पर्न नसकेको हो कि जस्तो पनि देखिन्छ।
हजुर,
लायन्स क्लब छ छन त कामहरू गरिरहेको छ, तर पनि अगाडि आउन सकिरहेको छैन नि, किन होला?
अब यो चाहिँ लायन्स क्लबको अब अलिकति भन्न पर्दाखेरि चाहिँ हामीले लायन्सले गरेका कार्यहरूलाई चाहिँ अलिकति प्रचार प्रसार गर्न नसकेकै हो कि भन्ने पनि मलाई लाग्छ। हामी केही आफूले कमाएको रकम केही चाहिँ छुट्याएर आफूभन्दा अवसरबाट वञ्चित भएका केही व्यक्तिहरूलाई चाहिँ सेवा गरौँ भन्ने उद्देश्यका साथ यो जन्मेको संस्था भएको हुनाले पनि हामी त्यसलाई नै प्राथमिकतामा राखेका छौँ। हामी प्रचार प्रसार गर्नभन्दा पनि आफ्नो मनैबाट चाहिँ एउटा सेवा गर्ने भावले जन्मेको संस्था भएर पनि हामीले यसलाई चाहिँ धेरै प्रचार गरेका छैनौँ। तर चाहिँ प्रचार नभए तापनि हामी आफू चाहिँ आत्मसन्तुष्ट छौँ। हामीले गरेका छौँ, गर्न सक्ने ठाउँमा हामी कुनै कुरामा पनि कुनै ठाउँमा आह्वान गरेका ठाउँमा चाहिँ सबै ठाउँमा पुगेका छौँ।
तपाईँले भन्नुभयो कि हामीले गरेका छौँ, यो संस्था एउटा सामाजिक कार्य गर्नको लागि नै उत्पत्ति भएको संस्था भएको कारणले गर्दाखेरि जहाँ समस्या छ त्यसमा चाहिँ हामीले चुकेका छैनौँ, आत्मसन्तुष्टि छौँ गरेको कार्यप्रति भनेर भन्दै गर्दा अब कतिपय अवस्थामा चाहिँ कतिपयलाई यो सामाजिक कार्यकै हिसाबले हेर्ने हो भनेदेखि कतिपय अवस्थामा चाहिँ तपाईँहरूको यो संस्थाको पनि आवश्यक पर्न सक्छ।
हजुर हजुर हजुर,
हामी प्रचार प्रसारमा छैनौँ भनेर भन्दै गर्दा होइन, लायन्स क्लब छ, हामीलाई पर्यो भने हाम्रो सपोर्टमा लायन्स छ है भनेर एउटा विश्वास त दिलाउन सकिन्छ नि।
सकिन्छ। त्यसमा चाहिँ अब हामीले अहिले यसलाई पनि अलिकति प्राथमिकतामा राखेका छौँ। अब जस्तो पहिलो 72मा भूकम्प जाँदाखेरिको समयमा सबैभन्दा पहिला आर्मीहरूभन्दा पनि अगाडि चाहिँ लायन्स चाहिँ भोलिन्टियरको रूपमा हस्पिटलदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ सेवाका लागि चाहिँ आफै फिल्डमा उत्रिएको अवस्था थियो होइन। अब यो आपतकालीन समयमा चाहिँ लायन्स जहिले पनि अगाडि छ, चाहे अन्तर्राष्ट्रियबाट ल्याउने प्रोजेक्टहरूको विषयमा होस्, चाहे चाहिँ यहीँ रहेका लाइन्सहरूले यो राहतका विषयमा होस् अथवा चाहिँ त्यहाँका आवश्यकतालाई हेर्ने कुरामा होस्, हरेक ठाउँमा चाहिँ पहिला चाहिँ लाइन्सै पुगेको हुन्छ, तर पनि देखिया छैन।
तर पनि देखिरहेको हुँदैन।
हजुर,
कहाँनिर ल्याकअप भइरहेछ त यो?
अब यसलाई अब सङ्घ संस्थाहरू धेरै छन्, अब सबैले चाहिँ अब प्रचार प्रसार गर्नुहुन्छ। अब हाम्रो पनि अहिले प्रचार प्रसार नभएको होइन, हुन्छ, तर चाहिँ हामीले यो कुराहरू चाहिँ बुझाउन सकेका छैनौँ। हामीले यी गरेका कुराहरू हामीले यो गर्न सक्यौँ, यो अब बाहिर देख्दाखेरिलाई लायन्सले चाहिँ अब करोडौँ रुपियाँ चाहिँ बाहिर लैजान्छ, हामी नेपालमा चाहिँ अब केही पनि नपाएको कुराहरू चाहिँ हामीसँग हामी माझमा पनि आइरहेको छ। तर चाहिँ हामीले जसले भन्नुहुन्छ उहाँहरूलाई चाहिँ बुझाउने तर्खरमा हामी गइरहेका छौँ। तर कतिपय ठाउँमा चाहिँ अब यो ठुलो जनमासमा सबैलाई चाहिँ यही कुराहरू बुझाउनलाई चाहिँ सकिएको छैन। अब यही मिडियाबाट अब हाम्रो साथीभाइहरूबाट पनि यसलाई अब प्रचार प्रसार गरिराखेका छौँ। अहिले चाहिँ खासै त्यस्तो लाइन्सले केही गरेका छैन भन्ने कुराहरू चाहिँ आएको छैन जस्तो लाग्छ मलाई।
यो सामाजिक कार्यमा आबद्ध भएर काम गरिरहेको संस्था भएको हिसाबले कतिपय चाहिँ सामाजिक कार्यमा एकदमै इन्ट्रेस्टेड व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ होइन, कार्य गरिराख्नु भएको छ आफ्नो तर्फबाट आफूले सकेको।
हजुर हजुर
यसमा आबद्ध हुनको लागि चाहिँ के के प्रोसेस छ कि के छ, कसरी चाहिँ आबद्ध हुन सकिन्छ भन्ने खालको जिज्ञासा पनि रहला।
हजुर। अब लाइन्समा आबद्ध हुनको लागि चाहिँ अब हामीसँग अब क्लबहरूबाट क्लबले चाहिँ आह्वान गर्नु, कुनै व्यक्तिले अब कुनै क्लबमा इन्भल्भ भएको साथीले नै उसलाई नयाँ सदस्यलाई इन्भाइट गर्नुपर्छ। र हाम्रो विशेष गरेर अब केही अन्तर्राष्ट्रिय र डिस्ट्रिक्टका शुल्कहरू हुन्छन्, यो लाइन्सको मात्रै होइन, प्रत्येक संस्थाहरूले चाहिँ एउटा केही सर्टेन रकमहरू चाहिँ एउटा उठाउने गर्छौँ र अब त्यो उठाउने क्रममा चाहिँ हाम्रो लाइन्सको पनि केही रकमहरू हामीले बुझाउनु पर्ने हुन्छ। र अब लाइन्समा आबद्ध हुनलाई हाम्रै साथी लाइन्स साथीले नै, लाइन्स सदस्यले नै उहाँलाई इन्भाइट गर्नुपर्छ।
भनेपछि तपाईँले मलाई इन्भाइट गर्न पाउनुभयो, म लायन्सको सदस्य हुन पाउँछु होइन त?
मिल्छ मिल्छ, मैले हजुरलाई अहिले इन्भाइट गरेँ।
हुन्छ, पक्कै पनि म पनि आउनेछु। अब यो लायन्सको कुरा गर्दै गर्दाखेरि नेपालमा लायन्स बनेपछि धेरै एउटा स्वार्थ बोकेर विदेश जान पाइन्छ भनेर पनि धेरै सदस्यहरू बनेको छन् भनेर सुनिन्छ नि, के हो खासमा यो?
हजुर हजुर हजुर। अब विदेश जान पाइन्छ भन्ने त्यो स्वाभाविक हो, अब यो सत्य पनि हो। हामी वर्षमा चाहिँ दुईवटा कन्फरेन्सहरू चाहिँ नेपाल बाहिर हुन्छ, जुन अब अन्तर्राष्ट्रिय लेभलमा कन्भेन्सनहरू चाहिँ विभिन्न देशहरूमा हुन्छ र अब इसामे भनेर हाम्रो यो डिसेम्बरमा चाहिँ अब हाम्रो इसामेभित्र चाहिँ हामी कार्यक्रमहरूमा चाहिँ जान पाउँछौँ।
हजुर
अब वर्षमा दुईचोटि चाहिँ कार्यक्रमहरूमा सहभागी हुन पाइन्छ।
हजुर।
अब यो सहभागी हुन पाइरहँदाखेरि अब कोही साथीभाइ अब घरबाट निस्किने अवसर नमिलेको हुनसक्छ अथवा चाहिँ त्यो माहौल चाहिँ नमिलेको हुनसक्छ। त्यो माहौल चाहिँ यो समयमा हो है भनेपछि त्यति बेला पहिल्यैदेखि नै माइन्ड मेकअप गरेर म यो बेलामा चाहिँ म यो ठाउँमा जान छ है भनेर साथीभाइसँगको एउटा रमाइलो र त्यहाँ भएका राम्रा कुराहरूको लागि पनि साथीहरू जानलाई उत्सुक हुनुहुन्छ, त्यो स्वाभाविक हो। अब लायन्समा वर्षको दुईचोटि चाहिँ कन्फरेन्सहरूमा जानको लागि चाहिँ साथीहरू उत्साहित हुनुहुन्छ।
हुनुहुन्छ, जान पाइन्छ, यो साँचो कुरा हो होइन त?
हजुर हजुर, साँच्चै कुरा हो।
अब यो त रह्यो लायन्सले गर्दै आइरहेका कार्यहरू, जुन कार्य गरिरहेको छ सामाजिक क्षेत्रमा, आवश्यक परेको ठाउँमा लायन्स पुगिरहेको छ, अझै पनि सक्रिय रूपमा अगाडि लागेर बढोस् भन्ने हाम्रो शुभकामना रहेको छ।
हजुर, धन्यवाद।
किनभने लायन्स छ है भन्ने खालको एउटा आभास होस्, त्यो आभास गराउनको लागि अब तपाईँको यो कार्यकालमा पक्कै पनि सफल हुनुहुनेछ होइन त? के छ त योजना?
हजुर, अब
अब तपाईँको योजना चाहिँ के छ त? अब तपाईँ लायन्सको गभर्नर हुँदै गर्दाखेरि हुँदै हुनुहुन्छ होइन, के कस्ता योजना बनाउनु भएको छ अझै यसलाई चुस्त दुरुस्त तरिकाले अगाडि बढाउनको लागि चाहिँ?
हजुर, मैले यो मेरो कार्यकालमा चाहिँ सबैभन्दा पहिला हामी आफै पहिला खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मेरो अहिलेको थिम पनि सेयरिङ ह्याप्पिनेस, खुसी बाँडौँ भन्ने थिमका साथ म अगाडि बढ्दैछु। र हामी आफू पहिला खुसी भयौँ भने बल्ल अरूलाई खुसी बनाउन सक्छौँ र हामी आफ्नो परिवार खुसी बनायौँ भने बाहिर बल्ल खुसी हुन सक्छौँ भन्ने अभियानका साथ मैले यो वर्ष चाहिँ कार्य गर्नेछु। र अब हामी ग्रामीण भेगमा मात्रै हामी दौडिराखेका थियौँ, अबको समयमा भनेको हामी आफ्नै स्थानीय लेभलसँग पनि हामी सहकार्य गरेर त्यहाँ भित्रभित्र पुगेर चाहिँ केही त्यहाँका दुःखहरू, त्यहाँभित्रका समस्याहरूसँग पनि हामी सहकार्य गरेर हामी अब अगाडि कार्यहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ मेरो सोच छ।
सबैको दुःखलाई, सबैको सामाजिक जुन हाम्रो समाजमा भइरहेका गतिविधिका साथमा यहाँ अगाडि बढ्नुहुनेछ, पक्कै पनि हामीलाई पनि आशा रहेको छ।
हजुर हजुर
यो रह्यो लायन्सको कुरा।
हजुर
अब अलिकति म बिजनेसतर्फ केन्द्रित हुन चाहेँ। तपाईँ भनौँ न यङ एन्टरप्रेनरको रूपमा पनि अगाडि बढ्नु भएको छ।
हजुर हजुर
त्यो तपाईँले आफ्नो छोराहरूलाई हस्तान्तरण गरेको छु भन्दै गर्दाखेरि त्यसमा तपाईँ न कता न कता तपाईँ पनि इन्भल्भ हुनुहुन्छ।
हजुर।
कस्तो छ अहिले बिजनेस व्यवसाय चाहिँ?
अब बिजनेस व्यवसाय चाहिँ अब अहिले कोभिड पछि चाहिँ अब मेरो मात्र होइन कि अब सबैका व्यवसायहरू अब अहिले धराशयमै रहेका अवस्थाहरू पनि छन्। अब केही सुधार पनि हुँदैछ। हामीले धैर्यता सबैभन्दा पहिलो भनेको धैर्यता चाहिँदो रहेछ। हामी धैर्यता लिन सक्यौँ। अब बिस्तारै अब केही मोडहरू चाहिँ चेन्ज हुँदैछ भन्ने चाहिँ मलाई लाग्छ। यो जुन यो 4 वर्ष यो कोभिडले चाहिँ हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा रह्यौँ होइन, अब त्यो समय पनि हामीले पार गरिसक्यौँ। अबको समय भनेको अब फेरि अब विस्तार गर्नुपर्छ, यसलाई नै फेरि अब माथि लानुपर्छ भन्ने हिसाबले चाहिँ हामी व्यवसायलाई पनि अगाडि बढाइराखेका छौँ।
यो सबै कुरालाई अगाडि बढाएर जानको लागि मेन कुरा अगाडि नै यहाँले भनिसक्नु भएको छ, परिवारको सपोर्ट चाहिन्छ। हरेक क्षेत्रमा आबद्ध हुँदै गर्दाखेरि घर परिवार समाजले नै यो अगाडि बढाउनको लागि, एउटा महिलालाई अगाडि बढ्नको लागि एउटा प्रोत्साहन गर्ने हो भनेर यहाँले भन्नुभयो। सँगसँगै एउटा सफल लिडर बन्नको लागि, सफल व्यवसायी बन्नको लागि चाहिँ मिलन थापा म्यामको मूल मन्त्र के हो, छोटकरीमा भनिदिनुहोस्।
मैले अब यो व्यवसायमा अब सफल हुनको लागि अथवा अरू विभिन्न क्षेत्रमा पनि अब सफल हुनको लागि पहिला सुरु आफूबाट म गर्छु भन्ने आँट हुनुपर्छ। सबैभन्दा पहिला आफूमा जुन एउटा मनोभावना आँट भएन भने चाहिँ हामी पक्कै पनि सफल भइँदैन। र अर्को कुरा, परिवारले कुनै कुरामा सहयोग गर्छ भने उहाँहरूसँग सहयोग पनि लिने, यदि सहयोग लिन सकेन भने पनि उहाँहरूलाई हाम्रो कुराहरू चाहिँ बुझाउन सक्नु पर्यो, मैले यो गर्न सक्छु है भन्ने कुरा एउटा चाहिँ हामीले कमिटमेन्ट पनि गर्न सक्नु पर्यो। र अनि त्यसपछिको चाहिँ अब मैले भनिहालेँ, महिलाले कुनै व्यवसाय अँगालिरहँदाखेरि अब जोसँग पनि बोल्नुपर्ने हुन्छ, जोसँग पनि चिया कफी खानुपर्ने हुन्छ, जोसँग पनि हिँड्नुपर्ने अवस्था हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले चिर्न सक्नुपर्छ। किनभने आफ्नो परिवार बाहेक हामी कुनै कुरामा पनि पछाडि परेका छैनौँ नि त। तर समाजले हेर्ने दृष्टिकोणलाई पनि परिवर्तन गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँ जस्तै अगाडि बढ्न चाहने महिलाहरूको लागि मिलन थापा म्याम चाहिँ एउटा उदाहरण बनेर अगाडि बढ्नुहुनेछ र केही गर्छु भन्ने महिलाहरूको लागि चाहिँ तपाईँको सन्देश के छ त?
हजुर, मैले जसले चाहिँ अब म केही गर्छु भन्ने उहाँहरूको भावना छ, यदि उहाँहरूलाई इच्छा छ भने पहिलो यहाँहरूले के सोच गर्नुभएको छ, म यो कुरा बन्न पाए हुन्थ्यो अथवा चाहिँ मैले यो गर्न पाए हुन्थ्यो भन्ने कुरा पहिला आफूले के गर्ने हो भन्ने कुरा चाहिँ तय गर्नु पर्यो। र तय गरिसकेपछि त्यसलाई कुन ठाउँमा जाँदाखेरि त्यसलाई सफल बनाउन सकिन्छ अथवा चाहिँ मैले त्यो काम गर्दाखेरि म कति सन्तुष्ट हुन्छु भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। र अनि त्यही अनुसारको चाहिँ अनि उहाँले एउटा टिमवर्क भनौँ न, टिमवर्कदेखि लिएर आफ्नो अब व्यवसायलाई के कसरी कति लगानी गर्ने, कतिसम्म चाहिँ पुग्ने उहाँको टार्गेट छ, ती कुराहरू सबै क्यालकुलेसन गरेर उहाँले चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ।
हस्, यहाँका आगामी दिनहरू अझै सहज बनुन्, अझ धेरै सामाजिक क्षेत्रमा यहाँले कार्य गर्नुहुनेछ, एउटा उदाहरणीय व्यक्तित्व बनेर तपाईँले यो कार्यकाललाई पुरा गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ र आगामी दिनहरूको लागि यहाँलाई अझ अग्रिम शुभकामना दिन चाहन्छु। आजको हाम्रो चिया गफमा यहाँ आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो होइन, चिया कम खानुभयो, आफ्नो कुराहरू धेरै सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सङ्गीताजी, यहाँले पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ लायन्स क्लबले गर्दै आएका कार्यहरू के कस्ता रहेका छन्, आगामी योजनाहरू के रहेका छन् र एउटा सफल महिला, सफल उद्योगी, महिला उद्योगी बन्दै गर्दाखेरि कुनै पनि संस्थालाई लिड गरेर अगाडि बढ्दै गर्दाखेरि के के कुराको चाहिँ आवश्यक पर्छ, के कस्ता खालका चुनौतीहरू आइपर्न सक्छन् लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।